तान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पुग्छ।
संस्कृति, पर्यटन र नागरिक उड्डयन यसलाई चलायमान बनाउने दिशामा हामी तत्परताका साथ लागिरहेका छौँ।
प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारका अनुदान प्रवाह भएका छन्, जसमा जम्मा 1 खर्ब 7 अर्ब 66 करोड 27 लाख 89 हजार रुपियाँ रहेको छ।
मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो?
मेरो चाहिँ व्यक्तिगत राय, अब यसको व्यवहारिक कसरी त्यो प्रक्रिया के छ, यो साफ्टाबाट हामी विथड्र गर्नुपर्छ।
समितिको बैठकहरू बसेका कारणले बाध्य भएर हामीले रोक्यौँ र फेरि अस्ति 4 दिन अगाडि नै यो 28 गतेलाई हामीले तोक्दै गर्दा पनि आज पनि एक तिहाई पनि चाहिँ साथीहरू उपस्थित हुनुहुन्न।
अब महिलाको हकमा जुन निजामतीमा 45% छ, त्यसलाई 50% गरौँ। 50%मा अनि विभिन्न त्यो के अरे वर्गीय अनि त्यसमा चाहिँ भाग लगाउँ।
संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ, त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन।
ढिलासुस्ती भएको अवस्था चाहिँ छैन भन्दा पनि हुन्छ, सुप्रिम कोर्टलाई छोड्ने हो भने।
अहिले एसिया पेसिफिक रिजनमा एसिया पेसिफिक रिजनल कन्फरेन्स काम्बोडियामा भइरहेको छ। त्यस्तै गरी हाम्रो युथ कन्फरेन्स थाइल्यान्डमा भइरहेको छ। यहाँ
लगायत अन्य साथीहरू पनि आउने क्रममा हुनुहुन्छ। मैले एकमुष्ट सबैलाई सम्बोधन गरेँ पाल्नुहुने सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछौँ। मुख्यतः स्पोर्ट्स क्लाइम्बिङ खेल, साहसिक खेल।
हामीले यो गुणस्तरीय वस्तु मात्र आयात गर्ने व्यवस्था चाहिँ गर्नु पर्यो।